म चाहिँ हतार हतार काम सघाएर अनि नुहाएर चिसै कपाल बोकेर हिँडेको साथीहरू।
धेरै दुखिरहेछ घाउ? ठिक छ। सन्चै हुनुहुन्छ? अँ, आएँ।
सन्चै छ हजुर, तपाईँले कस्तो छ?
मलाई नि। अनि त्यहाँ गएर धेरै दुख्यो भने? आमाले चाहिँ स्याउ दिनु पर्यो गाइस, स्याउ खानु रे आमा।
कहाँ गएछ कल्पना, नुहाउन पासी कि भने म। हजुर।
खानु ल स्याउ। कता झोलामा राखेर?
दौडी दौडी बल्ल आइपुगेँ यहाँ आमा भएको ठाउँमा। आमा नि अब भोलि घर जाने कुरा भइरहेछ साथीहरू, घर जानुहुन्छ अरे यता गाउँ, त्यही भएर अब खै कस्तो हुने हो, राम्रोसँग सन्चो पनि भइसकेको छैन।
पुर्यायो
जाने कुरा।
आमा यही हस्पिटलमै देखाउनु पर्छ। छोरी हो, चाबेलमा भात खान र सुत्न जान्छ, नुहाउन कपनमा आउँछ। किन अफ गर्ने? नगर्ने हामी। म त गर्दै गर्दिनँ, नो। तैँ भन्न, तँलाई केही भन्न आउँदैन, बोल्नै आउँदैन।
मलाई चाहिँ साँच्चै केही आउँदैन।
हाँस्दा हेर न, कति बत्तीस पूजा परेकी अनेक थरी अनुहारमा। ऊ चाहिँ हेरिराखेकी जस्तो छ।
ए।
गर्ने होइन नि।
म गरिदिएँ मैले।
एक्सन।
अन्त यत्तिकै ठाडो भिडियो चाहिँ किन गर्ने होला?
को मान्छे रहेछ है?
के के भयो आमालाई, एक दुई महिना बस्नु न त यहीँ भनेको साथीहरू, जाने भन्नुहुन्छ। फेरि 6 महिनामा एकचोटि चेकअप गर्न बोलाएको छ हस्पिटलमा पनि, अब उतैबाट आउनुहुन्छ होला सायद। खै अस्ति त बस्छु जस्तो कुरा गर्नुभएको थियो, बस्ने मन गर्नुभएको थियो, फेरि एक्कासी जाने कुरा गर्नु। खाना हेर्नु न, कचौरामा यति खानुहुन्छ मरेर। सबै सामानहरू पनि प्याकिङ भयो आमाको।
त्यति दुईटा गाउन र त्यो ब्ल्याङ्केट अनि त्यो तन्ना अटिदिएको भए ठिक्क हुन्थ्यो कि।
एक दुईवटा सामान, एक दुईवटा सामान कि लु कपडा चाहिँ अटेन एक दुईवटा, अब भोलि पर्सि पठाइदिनु पर्ला।
चाहिँ अटेन।
झोला पनि सानो भएछ। यो एउटा गाउन अनि यो तन्ना कस्तो मन पराउनु भएको थियो कि यो बेडमा भएको तन्ना अटेन। गुड मर्निङ गाइज, हामी चाहिँ बिहानै उठेर एयरपोर्ट हिँड्यौँ। अब आज चाहिँ कति छिटो प्लेन जाने रहेछ कि, अनि एकदम बिहानै एयरपोर्ट टाइम दिएको रहेछ। हामी त जुरुक्क उठेर दौडिहाल्यौँ एयरपोर्टमा। उज्यालै भएको छैन साथीहरू, राम्रोसँग अँध्यारै छ क्या। बसमा जाँदाखेरि बिहानै कुद्नु पर्थ्यो, त्यस्तै भइरहेछ यहाँ। प्लेन पनि एकदम चाँडै जाने रहेछ क्या आजभोलि।
ल, सबजनाले मुख हेरेको हेरेको। अँ, मै नि त।
2 केजी र अस्ति 2 केजी खोप लाउन लगेको अस्तिको दिन अनि
ल। शुभ यात्रा बेबी, राम्रोसँग जाऊ ल घर।
घर फर्स्टचोटि प्लेन चढ्यो हामी, फर्स्टचोटि चढ्दैछौँ।
अनि ऊ जन्मिने बित्तिकै चढ्न पायो हेर।
आमा जानुभयो साथीहरू, बाई बाई गर्दै, बाई बाई आमा, राम्रोसँग जानु, शुभ यात्रा।
हामीलाई चाहिँ किन बसमा भने ल। यता चाहिँ दुईवटा प्लेन बसेर छन्, राम्रोसँग देखेको छैन गाइस। हामी चाहिँ यहाँ आएको आमा पुऱ्याउन, आमा चाहिँ भित्र छिरिसक्नु भयो, हामीलाई जान दिएन। हामी चाहिँ यहाँबाट लुकेर प्लेनको पुच्छर हेर्दै बसिरह्यौँ। तर पहिलाभन्दा एयरपोर्ट कस्तो राम्रो भएछ। बिहान बिहान एका बिहानै जानुपर्ने रुम्जाटारको फ्लाइट चाहिँ। ओ इन्ड्राइभ चाहिँ खत्रै सोझो क्या, हामी त पैसै नदिई हिँडेछौँ गाइस। बिचरा ट्याक्सी ड्राइभर चाहिँ कुरेर बसिरहेको रहेछ। यिनीहरू कुन देश जान लागेका होला नि? कुकुरहरू तिनवटा छन्, पुरा छटपटाएर बसिरह नि। ल, एउटा उता कुद्छ, एउटा यता कुद्छ। ओ गयो फुच्चे, गयो फुच्चे प्लेन गयो गाइस, हाम्रो आमा गए। यो हाम्रो रुम्जाटार जाने प्लेन चाहिँ सानो, हेर न कति सानो छ, यो जुम गरेर मात्र ठुलो भएको गयो।
आमा पनि जानुभयो साथीहरू, हामी चाहिँ फर्क्यौँ घर। अब हिँड्दै हिँड्दै जानुपर्छ कि क्या हो कपनसम्म, हिँड्दै हिँड्दै जाने हो सुशील।
म चाहिँ जाँदिनँ, मेरो खुट्टा
उहाँ दुख्छ मेरो कुर्कुच्चो दुखेर कस्तो यहाँ टेक्नु त भएन। गएँ आमा पनि गाइस गाउँघरतिर। वा एयरपोर्ट त साह्रै रमाइलो भएको रहेछ क्या यसलाई।
ए यो घामको खिच्नु यार, कस्तो राम्रो छ।
कुन कुन ल पुरा घाम माथि आइसकेछ नि। अब चाहिँ जानुपर्छ हामी साझा यातायातमा। ल प्लेन हेर्नु गाइस, चाबेलसम्म हिँड्दै मरिहालिन्छ नि सुशील, कहाँ त्यत्रो बाटो हिँड्छ।
चाबेलसम्म त हिँड्दै जानुपर्छ होला हौ।
यो गाडी बस देख्ने बित्तिकै चाहिँ मलाई वाक वाक लाग्छ कि यो माइक्रोहरू कस्तो बमिट आउला जस्तो हुन्छ कि, त्यही भएर मैले भाइलाई जिस्काइदिएको हिँड्दै जाऊँ भनेर है। यो मान्दै मानेन, मलाई त फिट्टीको के यो माइक्रो बसमा त चढ्नै मन लाग्दैन कि।
बाइक चलाएको भए त सजिलो हुन्थ्यो होला नि।
बाइक किनेको भए त चलाइहाल्थेँ नि म।
बाइक भएको भए अहिले कति मजाले हामी चढेर सुइँ यति बेला घर पुगिसक्यो।
बाइक चाहिँ ल्याउनु न, म तपाईँलाई पुरा
ल बाई बाई भन्, सब्सक्राइब लाइक के के गरिदिनु भन् त तेरा सबै इष्टमित्रलाई।
ऊ सब्सक्राइब हानिदिनु अनि बाइक किनिदिनुहुन्छ।
ल 1K पुऱ्याउन ल, म तँलाई बाइक किनिदिन्छु है त।
दिदीको 1K पुग्नुभन्दा अगाडि मैले आफै किनिसकेँ।
बाई बाई। आमा यसले मलाई च्यालेन्ज गरेको छ है साथीहरू,
बस्नुले।